यो हेर्नुहोस् काठमाडौँको सडकमा देखिएको चैत्र 15 गतेको दृश्य। राजावादीको यस्तो अराजकता देखेर अब देश बङ्गलादेश र श्रीलङ्का जस्तो हुन लागेको हो भनेर नेपाली जनताले आशंका गर्दैछन्। एउटा घरको छतमा बसेर रिपोर्टिङ गरिरहेका पत्रकार सहित दुईजना आन्दोलनकारीको निधन भएको छ। चैत्र 15 गते आन्दोलनमा भएको अराजकता र आन्दोलनकारी भड्काउने सरकार हो कि दुर्गा प्रसाईं, आजको भिडियोमा यही चर्चा गर्नेछौँ। र अन्तिममा नेपाली जनतालाई राजतन्त्र चाहिएको हो कि परिवर्तन चाहिएको हो भन्ने विषयमा मेरो आफ्नो धारणा राख्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। चैत्र 15 गते आन्दोलनका मुख्य कमान्डर रहेका दुर्गा प्रसाईंले एक डेढ वर्ष अघिदेखि नै राजा आऊ देश बचाऊ अभियान चलाइरहेका थिए। नेपाली जनताहरूको यी तीन दलप्रतिको आक्रोशले गर्दा राजा आए देश बच्न सक्छ भन्ने मान्छेको मनमा थियो।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
पूर्व राजाले गरेको यो आह्वानपछि जनता राजाप्रति निकै आशावादी भए। पूर्व राजा ज्ञानेन्द्र पोखरामा आफ्नो कार्यक्रम सकेर काठमाडौँ फर्कदा राजालाई स्वागत गर्न जम्मा भएको भिड निकै नै विशाल थियो। यो विशाल भिड देखेर जनताले परिवर्तन खोजेको नै हो भन्ने देखिन्छ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले शान्तिपूर्ण आन्दोलन गर्ने भने पनि पहिलो दिनमा नै आन्दोलन हिंसात्मक हुन गयो। यस समितिको नेतृत्व गर्न एकाएक नवराज सुवेदी आइपुगे। को हुन् नवराज सुवेदी? 86 वर्षका नवराज सुवेदी पञ्चायतकालमा पञ्चायत प्रमुख भएका र राजाका विश्वासपात्र पनि मानिन्थे। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको मुख्य चारवटा मागसहित चैत्र 15 गते आन्दोलन गरेको थियो। राजालाई फिर्ता ल्याउन कति सम्भव छ भनेर पत्रकारले गरेको प्रश्नमा नवराज सुवेदी यसो भन्छन्।
पर्सि 15 गतेदेखि नै हेर्नु होला नि त, 15 गते झिल्कोको एउटा झिल्को देख्नुहुन्छ।
चैत्र 15 गते राजावादीहरूले गरिरहेको आन्दोलनको स्टेजमा अचानक अश्रु ग्यास र टियर ग्यास फालिएको भन्छन् प्रत्यक्षदर्शीहरूले। एउटा प्राइभेट घरमा बसेर प्रहरीले राष्ट्रिय गीत बज्दा अश्रु ग्यास प्रहार गरेको यो भिडियो हेर्नुहोस्।
यो घरको माथि, यो घर प्राइभेट घर हो, यो घरको माथि हैन पुलिस बसेको थियो क्या। यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदैन थिएन।
यहीँबाट हानेको हो?
यहीँबाट सुरु भयो।
यो भिडियोबाट प्रहरीले राजावादीहरूको कार्यक्रम बिथोल्न खोजेको जस्तो पनि देखिन्छ, तर सरकार पक्षको भने अर्कै कुरा छ। एकपल्ट यो भिडियो हेर्नुहोस्।
उहाँ आफै आन्दोलनकारीहरूलाई लागि अपिल गर्दै आफ्नै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईंसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति। प्रहरीको बार तोडेर दुर्गा प्रसाईं आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाईं अगाडि बढ्दै हुनुहुन्छ। हामी दुर्गा प्रसाईंसँगै अगाडि बढ्दैछौँ। यहाँ कसैले रोक्न सक्ने अवस्था छैन। दर्शकवृन्द, प्रहरीलाई दुर्गा प्रसाईंले पेलेर अगाडि बढिराख्नु भएको छ। प्रहरी गाडीको चाबी खोज्न लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको।
दुर्गा प्रसाईले आन्दोलन भड्काउन तीनवटा सुरक्षा घेरा तोडेर अगाडि बढेको देखिन्छ। प्रहरीका अनुसार सुरुदेखि नै आन्दोलन उग्र बनेकोले अश्रुग्यास प्रहार गरेको भन्छ। चैत्र 15 गते भएका हिंसात्मक गतिविधिमा राजावादी पक्षधरहरूले सरकार र प्रहरीको दमनको कारणले भएको भन्छ। तर सरकारले भने दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतले आन्दोलन भड्काएको भनेको छ। हरेक 15-20 वर्षमा व्यवस्थापन परिवर्तन भएकै छन्। व्यवस्थापन परिवर्तन गरेर मात्र समस्या समाधान हुन्छ त? व्यवस्थापन परिवर्तन गरेर मात्र केही हुनेवाला छैन भन्ने नेपाली जनताले बुझिसकेका छन्। गणतन्त्र होस् या राजतन्त्र, जबसम्म माथि पुगेकाहरू देशको लागि सोच्दैनन् तबसम्म नेपाली जनताको यस्तै अवस्था हुनेछ। केही समूहहरूले राजसंस्था नै चाहिन्छ भने पनि मेजोरिटी नेपाली जनताले भने राजसंस्था भन्दा पनि देशमा परिवर्तन खोजेका छन्। सत्ता चलाउने टाउको परिवर्तन भन्दा पनि माथि पुग्नेहरूको सोचमा परिवर्तन होस्। आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनुहोला र लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।